यो कम्युनिटी पुलिस पार्टनरसिप अन्तर्गत हाम्रो 5 तहसँग हामीले सहकार्य गर्दै लागु दुर्व्यसनबाट बच्ने उपायका विषयमा एकछिन बाबुहरू एकछिन त्यसलाई स्टप गर। त्यसपछि साइबर क्राइमबाट बच्ने, सडक सुरक्षाका विषयमा विभिन्न किसिमका प्रोग्राम गर्दै आएका छौँ, जुन प्रहरी सङ्ग एक दिन भन्ने एउटा हाम्रो कार्यक्रमको शीर्षक छ। सोही कार्यक्रम अन्तर्गत हामी यहाँ रहेका छौँ र आज हामीले कार्यक्रमलाई तीन ग्रुपमा अथवा तीन सेसनमा विभाजन गरेका छौँ। पहिला हामीले हाम्रो सही साहब पौडेल सरबाट आत्मसुरक्षा, आकस्मिक नम्बर, बाबु सर, सडक सुरक्षाका विषयमा यहाँहरूलाई केही कुराहरू बताउनुहुनेछ। एकछिन है सानो मान्छे।
के हुन्? सम्भाग हो। युवाहरूलाई हामीले सकारात्मक सोचको विकास गर्ने अथवा उनीहरूलाई जोखिमबाट, अपराधबाट अथवा ट्राफिक लागु औषध जस्तो विकृति अथवा त्यो दुर्घटनाबाट कसरी जोगाउन सकिन्छ र उनीहरूलाई कसरी असल नागरिक बनाउन सकिन्छ र तपाईँहरू पनि एक समाजको एक नागरिक भएको नाताले तपाईँ हामी बिचको एउटा सुमधुर सम्बन्ध कायम भयो भने जहाँ समाज त्यहाँ अपराध हुन्छ। अपराधको हजुरले हामीलाई के दिनुहुन्छ? सूचना। त्यो सूचना हाम्रो लागि के हुन्छ? ठुलो कोसेली हुन्छ र अभियुक्तलाई, अपराधीलाई हामी के गर्न सफल हुन्छौँ? कानुनको कठघरामा ल्याएर उनलाई जेल हाल्न के हुन्छौँ? सफल हुन्छौँ भन्ने हाम्रो एउटा हजुरको उद्देश्य हो। अब यहाँनिर हामीले सानो सानो भाइ बहिनीहरू आउनु भएको छ। प्रहरी पहिला पहिला त हामी सानसानो हुँदाखेरि होइन, केही गऱ्यो भने अथवा होमवर्क गरेन भने अथवा खाना खाएन भने पुलिस बोलाइदिन्छु भन्नुहुन्थ्यो है मम्मीहरूले, होइन? अझै पनि छ होला है हाम्रो समाजमा। पुलिस भन्ने बित्तिकै त हाउगुजी हो कि अथवा पुलिस भनेको एउटा कुनै केही त्यस्तो अदृश्य शक्ति हो कि के हो भन्ने जुन किसिमको त्रास थियो नि, बाल मानसबाट नराम्रो परिवर्तनको सम्वाद भनिसक्यो नि, होइन? तपाईँहरू भनेको त फलाम हो। फलामलाई एक ठाउँबाट तापिदियो भने के हुन्छ? अर्को ठाउँसम्म ताप पुग्छ, पुग्दै पुग्दैन, तात्दै तात्दैन। तर एउटा काठलाई ताप के अरे एक ठाउँबाट तापिदिएन अर्को ठाउँमा पुग्छ, जति बल्छ सिद्धिन्छ। हामी लगभग लगभग काठ भइसकेको तपाईँहरू भनेको फलाम हो, तपाईँहरूको परिवर्तनको सम्भाग हो भने नि एक ठाउँमा तपाईँले यस्तै समाजलाई हरेक ठाउँमा तपाईँले के गर्नु? परिवर्तन गर्नु तपाईँको दायित्व। र एउटा जोडे एकजना मान्छे यहाँ रक्सी खाएर हिँडिरहेको मान्छे त्यहाँ छ भने अनि त्यहाँ गएर मैले ए रक्सी खानु हुन बुवा, किन खानुभएको भन्यो भने त्यो गर्दी लाग्छ, तेरो बाबुको सम्पत्ति खाएको र।
अब जिल्लाभरिमा हामीले चाहिँ कम्युनिकेसन गर्न सकिन्छ। कुनै पनि जिल्लाको कुनै पनि ठाउँमा चाहिँ सानोभन्दा सानो घटना घट्यो भने तत्काल के गर्नु पर्यो त? तपाईँहरूले पुलिसलाई त्यहाँको स्थानीय स्तरको पुलिसलाई सूचना दिनुभयो भने नै हामीलाई छिटोभन्दा छिटो चाहिँ हामीले जानकारी पाउँछौँ र त्यसलाई छिटोभन्दा छिटो रेस्पोन्स गर्न सकिन्छ र ठुलो दुर्घटना अथवा घटना हुनबाट चाहिँ जोगिन्छ। त्यो भएको हुनाले अब सर्टेन ठाउँहरूमा पुलिस दुईजना यहाँ बस्ला अथवा चाहिँ दुईजना यसरी चार पाँचजना यो चाहिँ ठाउँ ठाउँमा चाहिँ बसिरहेको हुन्छ होइन। चौकी स्तरमा।
सर यो बिहान 8 बजे 8:15बाट बिग्रिएको मिस्त्रीले बनाइरहेको छ, बनाउनु छ। सबैलाई नमस्कार, स्वागत। यो नागरिक सहायता कक्ष प्लस सीसीटीभी र समुदाय प्रहरी साझेदारी अन्तर्गत, समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम अन्तर्गत तपाईँहरू यहाँ आउनु भएको छ, यहाँ अहिले त्यसको त्यो शाखा पनि यहीँ पर्छ, यहीँ हो। उहाँहरूले हेर्नुहुन्छ त्यो शाखा। म चाहिँ विशेष गरी प्रसनी शिवचन्द्र पण्डित, नागरिक सहायता कक्ष र सीसी क्यामेरा मैले हेर्छु। जस अन्तर्गत अब तपाईँहरूलाई म पहिला सीसी क्यामेराको बारेमा केही कुराहरू भन्न गइरहेको छु। यो सीसी क्यामेरा यिनीहरू जुन अहिले अक्षरहरू मात्रै आएको छ नि, यो अहिले बिहान 8 बजेबाट बिग्रिएको छ कि अब हेर्न सकिन्छ कति बजेसम्म थियो भन्ने कुरा नि हेर्न सकिन्छ। तपाईँलाई देखाउँछु। ल यो बिग्रेको क्यामेरा मध्ये यो एउटा है, यो बिहान यो हरियो छ नि, यो बिहानसम्म चलेको क्यामेरा यो 8 बजे 8:15 बजेतिरबाट बिग्रिएको छ, बिहानको हेर्न सकिन्छ है। अब तपाईँ समयअनुसार बिहान यो 4:30 बजेको हेर्न चाहनुभयो भने यसरी हेर्न सकिन्छ, रातिको हो। यो हाम्रो भ्यालीभरि टोटल 214वटा क्यामेरा हामीले जडान गरेका छौँ अहिलेसम्म। यो अरू विस्तार गर्ने उसमा पनि छ। र तपाईँहरू विभिन्न ठाउँहरूमा विभिन्न किसिमका आपराधिक घटनाहरू हुँदा हामीले यहाँबाट हेर्न सकिन्छ है। जस्तो अब कुनै क्यामेरा यसरी घुमाई घुमाई पनि हेर्न सकिन्छ।
के घटना घटेको देख्छ?
केही घटनाहरू भयो भने अब यो हामीले तपाईँहरूलाई म एउटा क्यामेरा देखाउँछु पहिला। ल हेर्नुहोस्, यो क्यामेरा लेक साइडको हो है, लेक साइडको क्यामेरा हो यो। तपाईँले यसरी घुमाएर फेवाताल पनि हेर्न सक्नुहुन्छ, देख्नुभयो है, कहाँ के भइरहेछ भनेर यहाँबाट पुरै हेर्ने काम हुन्छ। भ्यालीभरि जताततै जडान भएको छन्, यसरी घुमाएर नि हेर्न सकिन्छ। अब त्यहाँ माछा मारिरहेको छन्, देख्नुभयो, यहाँ यो पनि आपराधिक काम हो। अब यसरी माछा मारिरहेछन् भनेपछि अथवा यहाँ बच्चाहरू यतातिर अहिले पानी धेरै छ, हिउँदमा यतातिर फुटबल खेल्छ तालको छेउमा, अनि हामीले यहाँबाट हेरेर त्यो तालको छेउमा सानसानो बच्चाहरू फुटबल खेलिरहेको छ, तिनीहरूलाई चाहिँ दुर्घटना हुनसक्छ, तिनीहरूलाई टाढा लैजानुहोस्।
फुटबल हान्दाखेरि उता फेवातालतिर गयो अनि फुटबल छोप्न जान्छु भन्दाखेरि त्यो डुब्न सक्छ होइन?
फुटबल सँगसँगै ताल तिनीहरूलाई त्यहाँबाट हटाउनुहोस्। कुनै यस्तो छेउछाउमा बसेर अनैतिक क्रियाकलापहरू गाँजा साँजा खाने यस्तो पनि गरेको देखिन सक्छ। त्यहाँ यस्तो भइरहेछ, त्यहाँ गएर हाम्रो पुलिसले त्यहाँ गएर के गर्छ त, त्यस्तो क्रियाकलापहरू हुन गर्न दिँदैन।
ए टक्क लाएर
भनेपछि भ्यालीमा चाहिँ जहाँ चाहिँ सिसी क्यामेराहरू जडान कति ठाउँमा भइसकेको छ, कति ठाउँमा हुने प्रक्रियामा छ, त्यो कुरा पनि तपाईँहरूले जानकारी लिनुपर्ने भयो कि। जस्तो अब तपाईँ मानौ जरेबरमा हुनुहुन्छ भने यो जरेबर
हस्।
विभिन्न ठाउँको के यो नालामुख चौकी हो, नालामुख।
ठिकै छ।
तपाईँहरूको कहाँनिर अरे स्कुल? कुमुदिनी होम्स यहीँनिर है। त्यसको लागि विभिन्न ठाउँमा छ, यस्तो कहीँ आपराधिक घटना भयो भने हेर्न सकिन्छ सिसी क्यामेरा है।
आज कति छ?
त्यो कुरा जानकारी दिनुहोस् तपाईँहरूलाई।
म्याथ सक्यो होला।
अब अपराध घटाएर भागेको मान्छेहरूको पनि फलो गरेर हेर्न सकिन्छ होइन। त्यो टेक्नोलोजीको जमाना हो, विभिन्न ठाउँमा क्यामेराहरू छ, तपाईँहरूले लगाउन सक्नुहुन्छ।
ए
यो कुरा सबैलाई जानकारी भयो भने ए सिसी क्यामेराले हेर्छ है भन्ने भइसकेपछि त मान्छेहरू अलि सजग हुन्छ नि त। यो कोही मिसिङ भएको यहाँ यो ठाउँसम्म गरेछ, यसरी गरेछ भन्ने कुरा देख्न सकिन्छ, विभिन्न कुराहरू हुन्छ। यो हाम्रो यहीँ अगाडिको भयो गेट है, यो रुख देखिरहेको छ नि यो है। यसरी नै हाम्रो विभिन्न ठाउँमा छ। अन्त बैदाममा, रामबजारमा, बगरमा, ट्राफिक प्रहरी कार्यालयमा जहाँ त्यहीँबाट मोनिटर गर्ने काम हुन्छ क्या। विभिन्न ठाउँमा छ, त्यो आफ्नो नजिकको पाइको जताततै जडान भएको छन्, यसरी घुमाएर नि हेर्न सकिन्छ। अब त्यहाँ माछा मारिरहेको छन्, देख्नुभयो, यहाँ यो पनि आपराधिक काम हो। अब यसरी माछा मारिरहेछन् भनेपछि अथवा यहाँ बच्चाहरू यतातिर अहिले पानी धेरै छ, हिउँदमा यतातिर फुटबल खेल्छ तालको छेउमा, अनि हामीले यहाँबाट हेरेर त्यो तालको छेउमा सानसानो बच्चाहरू फुटबल खेलिरहेको छ, तिनीहरूलाई चाहिँ दुर्घटना हुनसक्छ, तिनीहरूलाई टाढा लैजानुहोस्।
फुटबल हान्दाखेरि उता फेवातालतिर गयो अनि फुटबल छोप्न जान्छु भन्दाखेरि त्यो डुब्न सक्छ होइन?
फुटबल सँगसँगै ताल तिनीहरूलाई त्यहाँबाट हटाउनुहोस्। कुनै यस्तो छेउछाउमा बसेर अनैतिक क्रियाकलापहरू गाँजा साँजा खाने यस्तो पनि गरेको देखिन सक्छ। त्यहाँ यस्तो भइरहेछ, त्यहाँ गएर हाम्रो पुलिसले त्यहाँ गएर के गर्छ त, त्यस्तो क्रियाकलापहरू हुन गर्न दिँदैन।
ए टक्क लाएर
भनेपछि भ्यालीमा चाहिँ जहाँ चाहिँ सिसी क्यामेराहरू जडान कति ठाउँमा भइसकेको छ, कति ठाउँमा हुने प्रक्रियामा छ, त्यो कुरा पनि तपाईँहरूले जानकारी लिनुपर्ने भयो कि। जस्तो अब तपाईँ मानौ जरेबरमा हुनुहुन्छ भने यो जरेबर
हस्।
विभिन्न ठाउँको के यो नालामुख चौकी हो,
शाखाबाट सम्पादन गरिन्छ, बुझ्यो। अनि बालबालिका जस्तो 16-18 वर्षभन्दा मुनिका बालबालिका यसरी यो बालकहरूलाई अब आमासँग गयो कि कसरी गयो, यो बालक पनि अब आमाले लिएर गएर हराइरहेको छन् हो। अब आमाले कहाँ हराउनु भयो थाहा छैन, अनि यो बच्चा पनि लिएर गएर महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको हराएका अथवा कसैले कसैलाई गाली गरेका अथवा बालबालिकामाथि कुनै अपराध गरेका होइन, कुनै हिंसा गरेका त्यस्ता घटनाहरू सम्बन्धी सबै अनुसन्धान कारवाही सबै कसले गर्छ? यो शाखाबाट सुरु हुन्छ है, यो शाखाले गर्छ, हुन्छ। यसको काम यो विशेष गरेर यसमा बालबालिका, महिला र ज्येष्ठ नागरिकको मात्रै अन्यायमा परेकाहरूको यहाँ सुनवाई हुन्छ है। त्यो हो यसको काम। अरू केही छ यसको बारेमा भन्नुपर्ने? कोही कोही आफ्नो
यसरी नै जति बेला पनि तपाईँहरूले गरेको फोन जति बेला पनि दिउँसो राति जति बेला पनि फोन उठ्छ। तपाईँहरूले कतिपयले यहाँ कुनै पनि घटनाको क्रममा कुनै सूचना दिँदा कतिपयले त्यो प्रयोग पनि गरिसक्नु भएको छ होला। अब यो हामीले यो हन्ड्रेडको काम चाहिँ खास कस्तो हो भन्दा इमर्जेन्सी विपदका कुनै कार्यक्रम भयो तुरुन्त प्रहरी पठाउनु पर्ने अवस्था।
कोही विपदका पहिरो गयो, भूकम्प, उहाँले एकैचोटि ओके टोके छ, टक्क उहाँबाट भनिदिनुहुन्छ नजिक कहाँ पर्छ एरिया।
अब तपाईँहरूले यसरी ल औद्योगिक क्षेत्रमा औद्योगिक क्षेत्रको त्यो औद्योगिक क्षेत्रभित्र आगो लाग्यो भनेर तपाईँहरू कसैले सूचना दिनुभयो भने हामीले सेभबाट कल गरेर त्यहाँको नजिकको स्टेसनलाई हामीले कल गरेर त्यहाँ तुरुन्त पुग्नु भनेर पहिला फर्स्ट सबभन्दा नजिकको प्रहरी कुन छ त्यो प्रहरीलाई पठाएर त्यसपछि त्यो प्रहरीले गएर गरेको रिपोर्टिङको आधारमा कहाँ कहाँबाट के दमकल पठाउनु पर्ने हो कि अन्य प्रहरी पठाउनु पर्ने हो, अन्य नेपाली सेना सशस्त्र प्रहरी।
नेपाल सरकार वादी भएर नेपाल सरकार पक्ष भएर चलाइने मुद्दाहरू चाहिँ यहाँ दर्ता भएर अनुसन्धान हुन्छन्। कास्की जिल्लाभित्रका सबै जति पनि पुलिस केसहरू हुन्छन् ती सबै केसहरूमा चाहिँ यहाँ अनि त्यसपछि बैदाम अलि ठुला ठुला केसहरू हामीले चलाउँछौँ। यसमा चाहिँ तपाईँहरूलाई थाहा होला, घटना कुनै पनि घटना कोही मान्छे पीडित भयो भने सुरुमा प्रहरीकोमा जाहेरी आउँछ, प्रहरीकोमा सूचना आउँछ, सूचना आएपछि प्रहरी त्यहाँ घटनास्थलमा पुग्छ होइन। घटना विभिन्न प्रकृतिका घटना हुन्छन् नि होइन, घटना एउटै किसिमका हुन्छन् त। कोही मान्छे मरेको मारेको हुन्छ, कोही मरेको हुन्छ, कोही चोरेको हुन्छ, कसैले ड्रग्स खाएको हुन्छ, कसैले रेप गरेको हुन्छ, कसैले रेप एटेम्प्ट गरेको हुन्छ होइन, कसैले अरू किसिमका फ्रडहरू गरेको हुन्छ। ती घटनाहरूको सूचना आइसकेपछि हामीले लिगल हिसाबले त्यसलाई चाहिँ के गर्छौँ, हामी घटनास्थलमा पनि पुग्छौँ अनि त्यो घटनामा को पीडित भयो ती पीडितहरूसँग पनि पुग्छौँ, पीडितहरूसँग सबै कुराहरू बुझ्छौँ, उनीहरूसँग जाहेरी लिन्छौँ, घटना कसले देख्या हो, कसले को को थिए, को को मान्छे इन्भल्भ भयो हुन्, कहिले कसरी को को मान्छेले गरे हुन् भन्ने कुरा हामी चाहिँ इन्भेस्टिगेसन सुरु गर्छौँ। इन्भेस्टिगेसन सुरु गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त भन्दा फर्स्टमा चाहिँ जाहेरी पीडित।
अब तपाईहरूलाई आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने जस्ता ट्राफिक ज्ञान सम्बन्धी तपाईहरूलाई एउटा भिडियो देखाउँछु।
कहाँबाट जान लाग्नुभयो हजुरबुवा?
जहाँबाट हिँड्यो भने भइहाल्छ नि।
हुँदैन भने हुँदैन, जहाँ पाए त्यहाँबाट हिँड्नु हुँदैन। पेटी भएको ठाउँमा पेटीबाट हिँड्नुपर्छ। ल आउनुहोस्।
हो र भने।
हो भने आउनुहोस् न।
हेत्तेरी, यहाँबाट हिँड्ने, कहाँबाट मान्छे कहाँबाट मान्छे।
हो।
ल नानु, अब यहाँ त पेटी छैन, कहाँबाट हिँड्ने त अब, के बनाउने?
हेत्तेरी,